विद्यार्थीलाई आधुनिक शिक्षासँगै आफ्नो मौलिक संस्कृति र परम्पराबारे व्यवहारिक ज्ञान दिने उद्देश्यले भोजपुरको समता स्कुलले सांस्कृतिक संरक्षण तथा प्रवर्धनका कार्यक्रम सञ्चालन गरेको छ। विद्यालयले लोक संस्कृति, भेषभूषा, परम्परागत खेलकुद तथा चाडपर्व सम्बन्धी गतिविधि मार्फत विद्यार्थीमा आफ्नो पहिचानप्रति गर्व गर्ने भावना विकास गराउँदै आएको जनाएको छ। एक रिपोर्ट। विद्यार्थीहरूलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी जीवन उपयोगी ज्ञानसँगै मौलिक संस्कृतिसँग जोड्ने उद्देश्यले भोजपुरको समता स्कुलले सांस्कृतिक परम्परा संरक्षण तथा प्रवर्धनमा विशेष पहल थालेको छ। विद्यालयले विभिन्न कार्यक्रम मार्फत विद्यार्थीहरूलाई स्थानीय कला, संस्कृति, परम्परा तथा जीवनशैलीबारे व्यावहारिक ज्ञान प्रदान गर्दै आएको छ। विद्यालयमा समय समयमा सञ्चालन हुने सांस्कृतिक कक्षा, लोकनृत्य, लोकगीत, भेषभूषा प्रदर्शन, परम्परागत खेलकुद तथा चाडपर्व सम्बन्धी सचेतनामूलक कार्यक्रमले विद्यार्थीहरूमा आफ्नो मौलिक पहिचानप्रति गर्व गर्ने भावना विकास भएको विद्यालयका प्रधान अध्यापक मुना पाण्डेले बताउनुभयो। उहाँका अनुसार अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीलाई परम्परागत संस्कृति, रहनसहन तथा भेषभूषाबारे ज्ञान दिने गरिएको छ।
विद्यालय शिक्षासँगै संस्कार र संस्कृति जोड्ने अनि हाम्रा परम्पराहरूलाई बचाउने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो इसिए कार्यक्रम अन्तर्गत प्रत्येक शुक्रबार यस्ता कार्यक्रमहरू हुन्छन्, जसमा चाहिँ हाम्रो तत्कालीन अवस्था के छ, चाडहरू के छ, कुन जातिसँग विशेष छ, त्यसको पर्वको बारेमा प्रकाश पार्दै नाचहरू देखाउने तथा त्यसको बारेमा बच्चाहरूलाई प्रश्न पार्ने र कल्चरल ड्रेसहरू लगाउने तथा उहाँहरूलाई सिकाउने काम गरिन्छ।
आधुनिक शिक्षासँगै संस्कार र संस्कृतिको संरक्षण पनि उत्तिकै आवश्यक भएकाले यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुमन प्रधानले बताउनुभयो। नयाँ पुस्तालाई सानै उमेरदेखि संस्कार र पहिचानबारे ज्ञान प्रदान गर्ने लक्ष्यका साथ विद्यालयले सांस्कृतिक शिक्षामा जोड दिएको उहाँको भनाइ छ।
संस्कार संस्कृतिहरू लोप हुँदै गएको अवस्था छ, हैन? अब समता स्कुल भोजपुरले चाहिँ कमसेकम पनि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको माध्यमबाट सांस्कृतिक क्रियाकलापहरू, व्यावहारिक ज्ञानहरू पनि प्रदान गर्नुपर्छ भन्ने खालको एउटा अवधारणा ल्याउन खोजेको हो।
यस्ता कार्यक्रमले विद्यार्थीहरूमा अनुशासन, सामाजिक सद्भाव, सहकार्य तथा आपसी सम्मानको भावना अभिवृद्धि हुनुका साथै सृजनात्मक क्षमता विकासमा समेत टेवा पुग्ने विद्यालयको भनाइ छ।